बिहान बेलुका दुधसँग मसिनो गरी पिसेको भात अनि अरू समयमा हर्लिक्स, बिस्कुट र झोल पिएर 119 वर्षीय सर्वज्येष्ठ नागरिक बाटुली लामिछानेको दैनिकी बित्ने गर्छ। परिवारमा 5 पुस्ताको फैलावट भइसके पनि हजुरआमा लामिछाने अहिलेसम्म स्वस्थ देखिनुहुन्छ। दाँत झरेका कारण मुखबाट समय समयमा केही र्याल आउँछ। फुलेका कपाल खासै झरेका छैनन्। आँखा तेजिला देखिन्छन्। बोली स्पष्ट नभए पनि अरूले कानमा पुगेर भनेका कुरा सुन्ने र बुझ्न सक्नुहुन्छ। नजिकै आएकालाई शरीरको हावभावबाट प्रतिक्रिया दिन सक्ने हजुरआमाका आमा लामिछाने सम्भवतः विश्वकै ज्येष्ठ नागरिक भएकाले उहाँको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा दर्ज गराउने अन्तिम तयारी समेत भएको छ। लामिछाने विश्वकै ज्येष्ठ नागरिक भएको उहाँको स्वास्थ्य परीक्षणबाट पनि पुष्टि भइसकेको छ। हालसम्म विश्वमा 118 वर्षीय जापानी नागरिक काने तानाकाको नाममा उक्त रेकर्ड देखिएको छ। तानाका भन्दा जेठी लामिछानेलाई नेपालले अभिलेखीकरणको प्रक्रियामा ढिलाइ गरेकाले उक्त विश्व पहिचान प्राप्तिमा ढिलाइ भइरहेको छ। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 8 थानसिंह निवासी छविलालकी श्रीमती लामिछानेको आवासका लागि बाटुली लामिछाने फाउन्डेसनले निर्माण गरेको बाला भवन समेत बनाएर उहाँलाई हस्तान्तरण गरिएको छ। अहिले बाटुली लामिछानेकोमा मलाई आशीर्वाद दिनुस् आमा भन्दै खुट्टा ढोग्न पुग्नेहरू लाम लाग्ने गरेका छन्। मलाई आशीर्वाद दिनुस् आमा भन्दै खुट्टा ढोग्न पुग्नेलाई टाउकामा हात राखिदिने, मलाई चिन्नुभयो भन्नेहरूलाई एकछिन हाँसिदिने जस्ता उहाँका व्यवहार टाढाबाट त्यहाँ पुगेकाका लागि अपत्यारिला लाग्थे। तर उहाँलाई वर्षौंदेखि देखिरहेका छिमेकी केदार भण्डारी भन्नुहुन्छ, उहाँ बलियो हुनुहुन्छ, अझै केही वर्ष केही हुँदैन, तर राज्यले उहाँलाई विश्वकै ज्येष्ठको पहिचान दिलाउन भने ढिलाइ गर्नु हुँदैन। लामिछानेका 81 वर्षीय छोरा नेत्रप्रसाद लामिछाने रातिको समयमा आमालाई पिसाब आउँदा उठेर हिँड्न पनि सक्ने र त्यस क्रममा लड्न सक्ने भएकाले एकजनाले नियमित रेखदेखको काम गर्ने गरेको बताउनुहुन्छ। बुहारी ईश्वरी लामिछानेका अनुसार सासु आमालाई हालसम्म कुनै गम्भीर रोग नभएकाले उपचारका लागि अस्पताल लैजान नपरे पनि पछिल्लो समयमा कहिलेकाहीँ ज्वरो आउने भएकाले औषधि खुवाउने गरिएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका स्थित गिरान चौरमा विक्रम सम्वत 1959 चैत्र 10 गते आमा देवी कुमारी तिवारी र जयनारायण तिवारीको कोखबाट जन्मिएकी उहाँलाई विक्रम सम्वत 2070 साल वैशाख 24 गते जिल्ला प्रशासन कार्यालय नुवाकोटको टोलीले घरमै पुगेर नागरिकता दिएको थियो। लामिछानेका लागि भवन बनाउन सहयोग गरेका बागमती प्रदेशका सदस्य बद्री मैनालीले लामिछानेलाई जीवित देवीको उपमा दिँदै उहाँको नाम विश्व रेकर्डमा लेखाउनका लागि आफ्ना तर्फबाट पनि आवश्यक सहजीकरण भइरहेको भन्दै रेकर्ड कायम भएमा मुलुककै र गाउँको नाम थप फैलने बताउनुभयो। 100 वर्षभन्दा माथि पुगेका ज्येष्ठ नागरिकको मासिक भत्ता कम्तीमा 25,000 हुने गरी बजेट तय गर्न पनि पहल भइरहेको बताउँदै एमाले नेता समेत रहेका मैनालीले ज्येष्ठ नागरिकबारे अध्ययनका लागि कलेज खोल्नेतिर पनि सोच्नुपर्ने बताउनुभयो।
हामीले अघि पनि कुरा उठान गर्नुभएको छ। हाम्रो चाहिँ के ज्येष्ठ नागरिक कोषका सभापतिज्यूले चाहिँ उठाउनु भएको 100 वर्षमाथि हामीले पनि त्यो छलफल चलाइरहेका छौँ। 100 वर्षकोमा चाहिँ जो चाहिँ ज्येष्ठ चाहिँ सर्व चाहिँ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई हामीलाई के लाग्छ भने त्यसको समग्र नेपालभरिमा त्यसको चाहिँ डाटा कलेक्सन गरेर कति चाहिँ राज्यको स्रोतले कति चाहिँ दिन सकिन्छ, मिनिमम पनि उहाँहरूको जीवन गुजारा गर्न सक्ने 25,000, उहाँले 50,000को चाहिँ कुरा गर्नुभएको रहेछ। मिनिमम पनि 100 वर्षभन्दा माथिका मान्छेलाई आजीवन उहाँहरू बाँचुन्जेलसम्मको लागि 25,000 चाहिँ मिनिमम राज्यले चाहिँ सहयोग गर्नुपर्छ भनेर हामीले बागमती प्रदेश सरकारले पनि छलफलमा चाहिँ गइरहेका थियौँ। त्यो हाम्रो सामाजिक विकास मन्त्रालयबाट त्यो प्रक्रियामा जानुपर्छ भनेर हामीले चाहिँ मन्त्रीलाई घचघचाइरहेका थियौँ। त्यो बिचमा फेरि चाहिँ सरकारको फेरबदल भएको छ। मलाई लाग्छ हामी सरकारमा नरहँदा पनि त्यो काम गर्न आगामी बजेटहरूमा समेट्नको लागि हामी पहल गर्नेछौँ र कम्तीमा आउने वर्षबाट चाहिँ 25,000 चाहिँ 100 वर्षको चाहिँ कटेका चाहिँ ज्येष्ठ नागरिकले पाउने चाहिँ अवसर मिलाउन चाहिँ हामी चाहिँ जोरदारका साथ चाहिँ त्यहाँ चाहिँ पहल गर्नेछौँ र त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्नेछौँ।
नेपालमा 100 वर्ष माथिका नागरिक करिब 4000 रहेका छन्। प्रदेशका निवर्तमान कृषि राज्यमन्त्री समेत रहेका मैनालीको प्रदेश विकास कोषको रु 10 लाख र अन्य सहयोगमा हाल लामिछाने बस्दै आएको स्थलभन्दा माथिल्लो बारीमा एक वर्ष लगाएर एक तले भवन निर्माण गरिएको छ।
यस यस भवन निर्माण गरिरहेको आजको स्थितिसम्म पुग्दा यो भवन निर्माणको लागि सहयोग गर्ने हाम्रा अत्यन्त सहृदयी हाम्रा नेता बद्री मैनालीज्यूले 10 लाख रुपियाँ सहयोग गरेको कुरा पूर्ववक्ता साथीले भनिसक्नु भएको छ। उहाँले त्यो 10 लाख रुपियाँ दिएपछि हामीले घर कहाँ बनाउने जग्गाको खोजी भयो। जग्गाको खोजी गर्ने क्रममा र यो सरकारी पैसा सदुपयोग त्यसको प्रोसेसहरू प्रक्रियाहरूका लागि हामीलाई आफ्नै नामको जग्गा चाहिने थियो र त्यो जग्गा खोजी गर्ने क्रममा चाहिँ हामी आफै कलेक्सन गरेर केही चन्दा उठाएर भए पनि किन्न खोजेका छेउको सिमाना उहाँको परिवारबाट आमाले अलग हुनु नपरोस् भनेर हामीले सिमानाको जग्गादाताहरू जग्गा धनीसँग अनुरोध गऱ्यौँ। उहाँलाई हामीले एक रोपनी जग्गा किन्न दिनुहोस् भन्यौँ। यद्यपि हामीसँग पैसा चाहिँ जिरो ब्यालेन्स, तैपनि हामीले उहाँलाई अनुरोध गरेका थियौँ। उहाँले के भन्नुभयो भने जब सुन्नुभयो, हाम्रो देवकी आमा यहीँ हुनुहुन्छ।
मैनालीले लामिछानेलाई मासिक 5000 खर्च पनि दिँदै आउनु भएको छ भने गाउँपालिकाले मासिक 10,000 भत्ता दिँदै आएको छ। सो भवन निर्माणका लागि छिमेकी देवकी धितालले 8 आना जग्गा दान गर्नुभएको छ।
हस्, सबैलाई धन्यवाद छ, सबैलाई साष्टाङ्ग नमस्कार छ। अब हामीले एउटा आमा भगवान भगवती हुनुहुन्थ्यो र हामीले सबैको जम्का भेट हुन पाइयो, दर्शन गर्न पाइयो, भेटघाट हुन पाइयो, नत्र को कहाँ को कहाँ भइरहेको थियो। अब सुवर्ण मौका उहाँको तर्फबाट पाइयो। अब यसमाथिको म सबैलाई धन्यवाद दिन्छु। अब यो संस्था बन्यो, मैले जे सकेको एउटा सबैको आशीर्वादमा सहयोग गरेँ, जति सके सहयोग गरेँ। यसमा अब जे जति सकियो त्यति गरियो। अब हजुरहरूले राम्रोसँग संस्था चलाएर यो बाटोघाटो सुविधाहरू आउने जाने व्यवस्थित बनाइदिन म सबैलाई साष्टाङ्ग दण्डवत यही गर्छु। अझै केही सेवा सुविधा केही पऱ्यो भने सके सहयोग सबैले गरौँ। अब मैले त अब जति सके म पनि गरौँला।
ककनी स्थित प्रहरी चौकीबाट 4 किलोमिटरको ओह्रालो मोटर बाटोमा रहेको यस स्थानको जग्गाको मूल्य हाल प्रतिरोपनी करिब 12 लाख रहेको छ। उक्त वडाका अध्यक्ष एवं नेकपा एमालेका ककनी गाउँपालिकाका अध्यक्ष शेषमान लामाले विश्व रेकर्ड कायम गर्न स्थानीय स्तरबाट सबै प्रक्रिया पूरा भइसकेको जानकारी दिनुभयो।
ककनी गाउँपालिकाको तर्फबाट र म वडाको तर्फबाट यो फाउन्डेसनलाई के गर्नु सक्छ अत्यन्त उसलाई चाहिँ अगाडि बढाउनुको लागि मैले गर्नु सक्ने सेवाहरू चाहिँ पनि गर्ने छ। त्यो विभिन्न कार्यक्रमहरू आउने कार्यक्रमहरू गर्नुपर्ने कुराहरू मैले चाहिँ मेरो तर्फबाट म नेकपा एमालेको यस ककनी गाउँपालिकाको पार्टी अध्यक्ष भएको नाताले पनि विभिन्न ठाउँमा कुरा उठाउनु पर्ने गर्नुपर्ने कुराहरूलाई पनि यो फाउन्डेसनलाई यो बाटुली लामिछाने उसको लागि चाहिँ म अगाडि बढाउने छु र यो बाटुली फाउन्डेसन टिमलाई आउँदो यो विजय यो उसको दीपावलीको शुभकामना सहित यो बाटुली लामिछाने फाउन्डेसन टिमले अझ राम्रो काम गर्नु सकोस्। विश्व माझमा चाहिँ यो बाटुली फाउन्डेसनले यो यति काम गर्यो भन्ने नाम सुन्नु पाओस् र भन्ने उद्देश्यका साथ म यो आउँदो दिनहरूमा धेरै धेरै राम्रो काम गर्न सकोस् भन्दै म यस दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
राष्ट्रिय ज्येष्ठ नागरिक कोषका अध्यक्ष बसन्त कार्कीले कोषका तर्फबाट लामिछानेको रेखदेखका लागि संलग्नलाई मासिक रु 5000 दिने निर्णयबारे जानकारी गराउनु भएको छ। कार्कीले ज्येष्ठ नागरिकलाई बोझ नभई आदर्श र देवताका रूपमा लिन आग्रह पनि गर्नुभएको छ। कोषका तत्कालीन अध्यक्ष रामकृष्ण कर्माचार्य सहितको टोलीले 2 वर्षअघि लामिछाने 117औं वर्षमा प्रवेश गरेका अवसरमा उहाँको निवासमा पुगेर शुभकामनासहित अभिनन्दन समेत गरेको थियो। त्यसयता गिनिज बुकमा नाम लेखाउन पहल गर्दै आउनुभएका कर्माचार्यले उक्त प्रक्रिया अब अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। ज्येष्ठ नागरिक क्षेत्रका अर्का अभियानकर्मी मोहन केसीले नेपालमा जेनेटोलोजीबारे शिक्षण संस्था र अस्पताल हुनुपर्ने माग गर्नुभयो। स्थानीय राजनीतिकर्मी काशीनाथ अधिकारीले गिनिज बुकमा नाम लेखाउन सङ्घीय सरकारबाट पहल हुनुपर्ने र कम्तीमा नेपालभरिको ज्येष्ठ नागरिक भनेर प्रमाणपत्र दिन ढिलाइ गर्न नहुने बताउनु भएको छ।
आज यस बाल भवन उद्घाटनका कार्यक्रमको अध्यक्षज्यू पूर्ववक्ताज्यू लगायत यहाँ उपस्थित हुने सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण र यहाँ उपस्थित यस एरियाका जनसमुदायहरूलाई सर्वप्रथम म न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
पासपोर्ट चाहिन्छ पैसा चाहिन्छ त अनिवार्य के पासपोर्ट के चाहिन्छ, ऊ चाहिन्छ।
अब जम्मा 2 मिनट भनेको छ, 1 मिनट हिँडिसकेको होइन। अब धेरै कुरा किन गर्नु, आमाको दीर्घायुको अझ अत्यन्त राम्रो कामना गर्छु।
सर्टिफिकेटहरू होला नि त पढ्न गएको सर्टिफिकेट दियो होला नि।
र यो जुन कुराहरू भएको छ आज हामीले यो आमा भएको कारण र आमालाई गर्न पाउँदाखेरि जग्गा दाता लगायत यहाँ यो निर्माण गर्नको लागि जो जो मान्छेहरूले सहयोग गर्नुभयो त्यसमाथि पनि मैले सबैभन्दा बढी धन्यवाद चाहिँ हामी यो वडामा को उहाँको आफ्नै छोरा भतिजा भएर पनि हामीले यी कामहरू अगाडि बढाउन सकिरहेका थिएनौँ। यो यस्तो गर्नुपर्छ है, यस्तो ज्येष्ठ नागरिकलाई चाहिँ हामीले केही गर्नुपर्छ भन्ने कुरा जब यो बाटुली लामिछाने केन्द्र फाउन्डेसनको चाहिँ केन्द्रीय कार्यालय गठन गर्ने प्रक्रियादेखि लिएर आजसम्म यो गतिविधि अगाडि बढाउनमा सबैभन्दा बढी भवानी दाहाल लगायत उहाँहरूको टिम जति खट्नुभयो उहाँहरूप्रति हामी अत्यन्त गौरवान्वित छौँ। हामी उहाँहरूप्रति त एकदम कस्तो भन्ने, हामी त लाचार छौँ, हामीले गर्नुपर्ने काम उहाँहरूले गरिरहनु भएको छ। त्यस कारणले विशेष गरेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यो चिजहरू जोड्नको लागि ल हेर्नु त, अब यो जग्गा दाता हुने सानो कुरा होइन, हाम्रो देवकी दिदी हुनुहुन्छ, उहाँलाई उहाँको परिवारहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण सहयोगी हातहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आमाको लागि गर्नुपर्ने अब आजसम्म जे गरियो उहाँको परिवारहरूलाई, भाउजूलाई, दाईलाई, उहाँहरू यदि हुनुहुन्थेन भने हामीले त उहाँहरूले गरिदिएर यो उमेर पुर्याइदिनु भएको कारणले हामीले आज आमा भन्न पाएका छौँ। उहाँहरूलाई, त्यो परिवारहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अझ यो आमाको दीर्घायु बढाउनको लागि अझ यस्ता सहयोगी हातहरूको अझ आवश्यकता छ। यो घर कम्पाउन्डहरू गर्नको लागि भनिसक्नु भएको छ, यसलाई पनि केही सहयोग गर्नको लागि हामी सबै तयार हुनुपर्छ। र उहाँको अझ राम्रो व्यवस्थित गर्नको लागि के कस्तो गर्न सकिन्छ त्यो गर्नको लागि अरूलाई पनि अपिल गर्दै मैले पनि के व्यक्तिगत रूपबाट के गर्न सक्दछु त्यो मैले गर्ने बाचाबद्धता पनि गर्दछु भन्ने भनाइ राख्दै आजको छोटो मिठो यति नै भनेर आजको यो कार्यक्रम सञ्चालक जो हुनुहुन्छ, यो आयोजक जो हुनुहुन्छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
119 वर्षीय सर्वज्येष्ठ नागरिक बाटुली लामिछानेको सुस्वास्थ्य र दीर्घायुको कामना। तपाईँको सूचनाको साथी दैनिकी.com।